चुनावको मुखमा एमालेको गुण्डागर्दी, कतै विद्यार्थीमाथि कुटपिट, कतै उम्मेद्वारलाई दाँत झार्ने धम्की,
त किन प्रशासन जानु पर्यो, तेरो चाहिँ दाँत साँत झारिदिउँ, मसँग सिङ्गल सिङ्गल भिड्छस् आइजा भन्ने किसिमले चाहिँ कुरा गर्नुभयो।
कतै पत्रकारमाथि कुटपिट।
तीनवटा गाडीदेखि पछाडिपट्टि लगे, पछाडिपट्टि एकान्तमा लगेर उनीहरूले ममाथि चाहिँ भौतिक आक्रमण गरे, मुर्कीले हाने, झापड हाने, बुटले हाने, मलाई लछार पछार गरे।
के बैतडीमा हार्ने निश्चित भएपछि रन्थनिएका दामोदर भण्डारीले रास्वपा उम्मेद्वारलाई थर्काएका हुन्? चुनाव आउन अब मात्र 5 दिन बाँकी छ। लोकतन्त्रमा यो समय जनताको मन जित्ने समय हो, तर नेकपा एमालेका लागि यो समय मुड्की बजार्ने, दाँत झार्ने र प्रश्न गर्ने मतदाताको मुख थुन्ने समय बनेको छ। एमालेका नेता कार्यकर्ता अहिले यसरी रन्थनिएका छन् कि उनीहरू अहिले मान्छेलाई मान्छे गन्दैनन्। काठमाडौँमा चिया खाइरहेका विद्यार्थीमाथि निर्घात कुटपिट गरेर अपार सफलता पाएपछि उनीहरूको मनोबल यति बढेको छ कि अब जिल्ला जिल्लामा उम्मेद्वारलाई नै धम्क्याउन थालेका छन्। बैतडीमा एमाले उम्मेद्वार दामोदर भण्डारीले त झन सबै सीमा नाघे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक उम्मेद्वार हरिप्रसाद भट्टलाई दिएको धम्कीले के प्रश्न पार्छ भने एमालेसँग अब कुनै एजेन्डा छैन, न त जनताको विश्वास जित्ने आधार, उनीहरूसँग छ त केवल गुण्डागर्दी र धम्की। बैतडीमा एमालेबाट 2070, 2074, 2079मा लगातार 3 पटक जितेका व्यक्ति हुन् दामोदर भण्डारी। तर 15 वर्षसम्म सांसद र मन्त्री हुँदा पनि जिल्लाको हालत बेहाल छ। अहिले रासोपाका हरिमोहन भण्डारी र कङ्ग्रेसका चतुरबहादुर चन्दको क्रेज देखेर दामोदर भण्डारीको सातो गएको छ। शुक्रबार बिहान 11:30 बजे कटपतिमा जे देखियो त्यो सुन्दा जो कोहीको आङ जिरिङ्ग हुन्छ। रासोपाका समानुपातिक उम्मेद्वार हरिप्रसाद भट्टले शिष्टाचार स्वरूप नमस्कार गर्दा भण्डारीले अश्लील गालीको वर्षा गरे। भट्टले सार्वजनिक गरेको भिडियो अनुसार भण्डारीले ठाडै भने, त किन प्रशासन जानु पर्यो, तेरो दाँत साँत झारिदिन्छु, सिङ्गल सिङ्गल भिड्न आइजा। एउटा पूर्व मन्त्री जो कानुन बनाउने ठाउँमा पुग्यो उसैले सडकमा उत्रिएर अर्को उम्मेद्वारलाई सिङ्गल सिङ्गल भिड्न चुनौती दिनु के लोकतन्त्र हो? यो त सरासर हारको मानसिकताबाट उब्जिएको पागलपन मात्रै हो। 15 वर्षसम्म केही नगर्ने, अहिले जनताले प्रश्न सोद्धा चुप्लाग भन्ने। भण्डारीको अहंकार यतिमा मात्र सीमित छैन। घर दैलो अभियानका क्रममा एक सोझा किसानले आफ्नो उत्पादनले बजार नपाएको, बाटो नभएको र सिँचाइको समस्या सुनाउँदा भण्डारीले उल्टै ती किसानलाई थर्काए। तपाईँ चुप लाग्नु, पग भने भ तम खाली यार ख्याखु गरन्छौ भन्दै स्थानीय भाषामा जनताको मुख थुन्ने प्रयास गरे। ती किसानले टमाटरको भाउ 40 रुपैयाँ हुँदा आफूले 30 मात्रै पाएको पीडा सुनाउँदा भण्डारीले धनगढीबाट आएको टमाटरको धाक लगाए। स्थानीय उत्पादन प्रवर्धन गर्नुको साटो आयातित वस्तुको वकालत गर्ने यस्ता नेतालाई बैतडीका जनताले अब कतिन्जेल बोक्ने? के जनता भेडा बाख्रा हुन् जसलाई थर्काएरै भोट लिन सकिन्छ? जेनजी पुस्ताले प्रश्न सोध्न सिकाएको छ, तर भण्डारीले भने मुख थुन्न र दाँत झार्ने सिकाउँदै हुनुहुन्छ। 15 वर्षको उपलब्धि के यही हो? आफ्नै छिमेकी र गाउँका उम्मेद्वारसँग ग्याङ फाइट खेल्न खोज्ने व्यक्ति कसरी माननीय हुन सक्छ? बैतडीका जनताले अब बुझिसकेका छन्, भण्डारीको यो छटपटी विकासका लागि होइन, आफ्नै ढल्दो साम्राज्य बचाउनका लागि मात्रै हो। त्यसो त एमालेको यो आतंक बैतडीमा मात्रै सीमित छैन। काठमाडौँको गोकर्णेश्वरमा गत सोमबार एमाले कार्यकर्ताले जे गरे त्यसले नेपालको राजनीतिक इतिहासमा एउटा कलङ्कित अध्याय थपेको छ। एउटा बेकरीमा बसिरहेका भेनस पब्लिक स्कुल र इस्टपोल स्कुलका कक्षा 10 का विद्यार्थीमाथि एमालेको र्यालीमा सहभागी समूहले साङ्घातिक आक्रमण गर्यो। अपराध के थियो? ती बालकहरूले एमालेको र्याली जाँदै गर्दा ठट्टामा घन्टी जस्तो आवाज निकालेका थिए। एउटा बच्चाको ठट्टालाई पचाउन नसक्ने एमालेका हनुमानहरू पसलभित्रै पसेर विद्यार्थीलाई लखेट्दै कुटपिट गरे। स्कुल ड्रेसमै रहेका ती अबोध बालकहरूको गल्ती यति मात्रै थियो कि उनीहरूले एमाले बाहेक अरूलाई पनि रुचाउँथे। विद्यालयको पोसाकमा रहेका नाबालकमाथि जाई लाग्ने एमाले कार्यकर्ताको यो हरकत गुण्डागर्दीको पराकाष्ठा हो। एउटा सामान्य ठट्टा सहन नसक्ने यो कस्तो पार्टी हो? एमाले अहिले कतिसम्म त्रसित छ भने उसलाई बच्चाले बजाएको घन्टी पनि बम जस्तै लाग्न थालेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर झापा 5मा त झन अति नै भयो। एमाले निकट नेसनल भोलिन्टियर्स फोर्सका युवराज पाठक र उनको समूहले रातो पार्टीका पत्रकार अर्जुन आचार्यलाई निर्घात कुटपिट गरे। पत्रकार आचार्यको अपराध यति मात्रै थियो कि उनले एमाले कार्यकर्ताले महिला मतदातामाथि गरिरहेको अश्लील हरकतको फोटो मात्रै खिचेका थिए। आफ्नो गल्ती लुकाउन पत्रकारको मोबाइल लुट्ने, चस्मा फुटाउने र ज्यान लिने धम्की दिने यी कार्यकर्तालाई एमाले अझै पनि संरक्षण गरिरहेको छ। अहिले देशैभर एमालेका कार्यकर्ताहरू किन यति धेरै आक्रामक र असहिष्णु भएका छन्? यसका पछाडि मुख्य कारण रासपाको घन्टी लहर नै हो। रासपाले पुराना दलको सिन्डिकेट तोड्दै गर्दा एमालेको भोट ब्याङ्क सबैभन्दा बढी जोगिन गाह्रो भएको छ। विशेष गरी युवाहरूले एमाले छोडेपछि उनीहरू आक्रोशित छन्। अर्कोतिर बैतडीमा दामोदर भण्डारीको साख समाप्त भइसकेको छ। 15 वर्षसम्म केही नगरेका उनलाई यसपालि कङ्ग्रेसका चतुरबहादुर चन्द र रासपाका हरिमोहन भण्डारीले चौतर्फी घेरेका छन्। चुनाव हार्ने निश्चित भएपछि मान्छे कि त डराउँछ कि त टोक्न खोज्छ। दामोदर भण्डारी अहिले टोक्ने अवस्थामा पुगेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले निष्पक्ष चुनाव गराउँदा आफ्नो लज्जास्पद हार हुने निश्चित देखेका कारण एमाले देशैभर आतंक मच्चाइरहेको छ। बैतडीमा एमालेका अध्यक्ष नरेश विश्वकर्माले विज्ञप्ति जारी गर्दै सबै घटनालाई तथ्यहीन र भ्रामक भनेका छन्। तर भिडियो प्रमाणहरूले प्रश्न पारेको छ कि दामोदर भण्डारीले कसरी जनतालाई थर्काएका छन्। रासपाका उम्मेद्वार भट्टले सार्वजनिक गरेको भिडियो सन्देशमा उनले भोगेको पीडा प्रष्टै देखिन्छ। एमाले त उल्टै पीडितलाई नै मानहानिको मुद्दा हाल्ने धम्की दिएको छ। यो चोरको खुट्टा काट भन्दा खुट्टा तान्ने उखान जस्तै भयो। यदि तपाईँका उम्मेद्वार निर्दोष छन् भने जनताको प्रश्नको जवाब विकासले दिनुहोस्, धम्कीले होइन। तर अफसोस, एमालेसँग विकासको कुरा गर्न केही छैन, त्यसैले उनीहरू दाँत झार्ने कुरा गर्दैछन्। डिलासैनीमा भएको झडपमा एमाले कार्यकर्ताले रासपाका कार्यकर्तालाई अस्पताल भर्ना हुने गरी कुटे। प्रहरीले उल्टै रासपाका समर्थकलाई नियन्त्रणमा लिएर अभद्र व्यवहारमा मुद्दा चलायो। राज्यका निकायहरूलाई समेत प्रभावमा पारेर एमाले जुन किसिमको आतंक मचाएको छ, यसले लोकतन्त्रको धज्जी उडाएको छ। दामोदर भण्डारी जस्ता नेताहरू जसले जनतालाई चुप्लाग भन्छन् र विपक्षीलाई दाँत झारिदिन्छु भन्छन्, उनीहरू लोकतन्त्रका शत्रु हुन्। बैतडीका जनताले अब सोच्ने बेला आएको छ, के तपाईँका छोराछोरीले प्रश्न सोद्धा चुप्लाग भन्ने नेतालाई फेरि 5 वर्षका लागि जिताउने? के काठमाडौँमा स्कुलका बच्चा कुट्ने कार्यकर्ता भएका पार्टीलाई देशको चाबी बुझाउने? के पत्रकार कुट्ने र महिलालाई अश्लील इसारा गर्नेलाई माननीय बनाउने? यो निर्वाचन एमालेको गुण्डागर्दी विरुद्धको जनमत सङ्ग्रह हो। एमाले कार्यकर्तालाई ठोक्न सिकाएको होला, तर जनतासँग मतको शक्ति छ। यो मतले नै अबका यस्ता अहंकारी नेताहरूको राजनीतिक दाँत झार्नुपर्छ। सुशीला कार्कीको सरकारले यो 5 दिनमा एमालेका यी गुण्डाहरूलाई नियन्त्रणमा लिनुपर्छ। चुनावमा धाँधली गर्न र बुथ कब्जा गर्न पल्केका एमालेका हनुमानहरू अहिले साँच्चै डराएका छन्। एमालेको यो रन्थनिएको अवस्थाले देखाउँछ कि उनीहरू अब समाप्तिको बाटोमा छन्। जब विनाश काल आउँछ तब बुद्धि भ्रष्ट हुन्छ। दामोदर भण्डारीको बुद्धि पनि अहिले त्यसरी नै भ्रष्ट भएको छ। उनी आफ्नै छिमेकी आफ्नै गाउँका उम्मेद्वारसँग त डराएका छन् नै, एउटा सामान्य नमस्कार गर्नेसँग पनि त्रसित छन्। 15 वर्षको उपलब्धि यही हो त? जनतालाई थर्काएर, विद्यार्थीलाई कुटाएर र पत्रकारलाई गलाएर चुनाव जित्ने सपना नदेखे हुन्छ। बैतडीका सचेत नागरिक र देशभरका मतदाताले यस्तो गुण्डागर्दी र अराजकताको विरुद्धमा मतपत्र मार्फत कडा जवाब दिनु आजको आवश्यकता हो। सत्ता र शक्तिको उन्मादमा मान्छेलाई मान्छे नमान्नेहरूलाई जनताले फेरि एकपटक उनीहरूको वास्तविक धरातल देखाइदिने समय आएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।